के भन्न खोजेको सरकारलाई के माग्दै हुनुहुन्छ फेरि?
होइन, अब यस्तो कुरा हो, यो चुनाव हुनु भनेको सेकेन्डरी पार्ट थियो। फर्स्टमा त 23 गते आन्दोलन भएकै हो, 24 गते विध्वंस पनि भएकै छ, हरेक नेपाली उत्रेको पनि छँदैछ। सरकार हामीले जहिले पनि सरकार बनाउँदा हाम्रो सरकार हुँदैन, त्यो कुरा याद गर्नुपर्ने हुन्छ। 7 महिनाको बेलामा सुशीला प्रधानमन्त्री जेन्जीको मात्रै प्रधानमन्त्री होइन, हरेक नेपाली नागरिकको प्रधानमन्त्री हो। हामीले कुनै पनि बेलामा उहाँलाई व्यक्तिगत लाभको लागि बनाएको होइन। न्याय बुझेको मान्छे, प्रधान न्यायाधीश भइसकेको मान्छेले न्याय दिनुहुन्छ हामीलाई। एउटा देशको सङ्कटको हालतमा, राज्यविहीन हालतमा हामी थियौँ, त्यो राज्यविहीन हालतबाट उहाँले हामीलाई मातृत्वको भावनाको सहित न्याय दिलाउनुहुन्छ भनेर आमा शुद्ध भन्ने सबैभन्दा ठुलो सम्बोधन गरेर हामीले उहाँलाई जबसम्म त्यहाँनिर पुर्याइसकेको थियौँ, त्यस पश्चात नै सर्टेन दिनमै उहाँ विरुद्धको कुराहरू उठ्न थालिसकेको थियो। भने 23 गते हामी सरकार ढाल्छौँ भनेको आन्दोलन थिएन नि त, त्यो दिन त भएको दमनले गर्दा सरकार ढलेको। त्यसको लागि लोकतन्त्रको विजयको लागि एउटा बाटो भनेको चुनावभन्दा अरू कुनै बाटो थिएन। 23 गतेको घटनाको लागि के गर्ने भन्ने कुरा, तर इन्टरनेसनल हेल्प लिएर सिक के भएको छ त? इन्टरनेसनलमा पनि पहिला यस्तो घटना हुँदा कस्तो किसिमको कारवाही भयो, त्यस्तो किसिमको कारवाहीले हामी पनि त अगाडि बढौँ न त भन्ने कुरामा हामीले जब निष्पक्ष छानबिन हुनु पर्यो। 23लाई मात्रै पनि हेर्ने होइन, 24लाई पनि हेर्ने होइन, यो दुइटै एउटै घटनाको प्रतिरूप हो। यो दुइटै घटनालाई चाहिँ एउटै रूपमा हेरेर चाहिँ हामीले इन्भेस्टिगेसन अगाडि बढाऊँ भन्दाखेरि जब उहाँले 23 भन्दा अगाडि 24 आउँछ, 24 पछि 23 आउँछ भनेर जुन अगाडि सार्नुभयो नि, त्यही दिन बुझ्नुपर्ने कुरा थियो। तर त्यो दिन पनि दोषी मात्रै चाहिँ दोषी भए। 24 गते पनि जो जो मान्छेहरू हुनुहुन्थ्यो पार्टीगत हिसाबले संलग्न भएको उहाँहरू जेलमा हुनुहुन्न। अहिले पनि हिजो हामी सेन्टर जेल गएको थियौँ भेट्नको लागि, घाइतेहरूमा पनि सर्टेन मान्छे जेलमै हुनुहुन्छ। कतिजना त्यो आन्दोलनरत पक्षहरू आगो लगाएको भरमा या अरू अरू कुराको भरमा भनेर उहाँहरूलाई धेरै ठुल्ठुलो केसहरू लगाएर सर्टेन समयकै लागि उहाँहरूको जिन्दगी बर्बाद भइसक्यो। तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि तपाईँलाई साँच्चीकै भइरहेको यो घटनाहरू धमिलो छ जस्तो लागिरहेछ कि सङ्लो पानी लागिरहेछ? म चाहिँ के सुझाव दिन्छु भने आफ्ना
सरकारका विरुद्ध यसरी सडकमा साङ्केतिक रूपमा कालोपट्टि आँखामा आँखा बन्द गरेर जसरी साङ्केतिक विरोध गरिराख्नु भएको छ, के भन्न खोजेको सरकारलाई के माग्दै हुनुहुन्छ फेरि? होइन, तपाईँले बनाएको सरकार पनि बनिसकेको थियो, 6 महिना पुगेर चुनाव पनि भइसक्यो, फेरि चाहिँ किन सडकमा आयो भन्ने पनि छ।
होइन, अब यस्तो कुरा हो, यो चुनाव हुनु भनेको सेकेन्डरी पार्ट थियो। फर्स्टमा त 23 गते आन्दोलन भएकै हो, 24 गते विध्वंस पनि भएकै छ, हरेक नेपाली उत्रेको पनि छँदैछ। सरकार हामीले जहिले पनि सरकार बनाउँदा हाम्रो सरकार हुँदैन, त्यो कुरा याद गर्नुपर्ने हुन्छ। 7 महिनाको बेलामा सुशीला प्रधानमन्त्री जेन्जीको मात्रै प्रधानमन्त्री होइन, हरेक नेपाली नागरिकको प्रधानमन्त्री हो। हामीले कुनै पनि बेलामा उहाँलाई व्यक्तिगत लाभको लागि बनाएको होइन। न्याय बुझेको मान्छे, प्रधान न्यायाधीश भइसकेको मान्छेले न्याय दिनुहुन्छ हामीलाई। एउटा देशको सङ्कटको हालतमा, राज्यविहीन हालतमा हामी थियौँ, त्यो राज्यविहीन हालतबाट उहाँले हामीलाई मातृत्वको भावनाको सहित न्याय दिलाउनुहुन्छ भनेर आमा शुद्ध भन्ने सबैभन्दा ठुलो सम्बोधन गरेर हामीले उहाँलाई जबसम्म त्यहाँनिर पुर्याइसकेको थियौँ, त्यस पश्चात नै सर्टेन दिनमै उहाँ विरुद्धको कुराहरू उठ्न थालिसकेको थियो। किनकि सबैभन्दा सुरुमा उहाँ संविधानभन्दा माथिको जस्तो गर्नुभयो आफूले आफूलाई, त्यसपछि संविधानभन्दा माथि नै भइसकेर चुनाव गराउँछु भनेपछि अर्थपूर्ण चुनाव भएको थिएन। र पनि हामीले देशलाई स्थिरताको तर्फ धकाल्नुपर्छ। कहिले पनि हामीले जहिले आफ्नो मात्रै माग ठुलो होइन, अरू पनि देशमा नागरिकहरू हुनुहुन्छ, राज्यविहीनको हालत दिन हुँदैन, पार्लियामेन्ट छैन, त्यस्तो गर्नु हुँदैन भन्ने कुरा। किनभने 23 गते हामी सरकार ढाल्छौँ भनेको आन्दोलन थिएन नि त, त्यो दिन त भएको दमनले गर्दा सरकार ढलेको। त्यसको लागि लोकतन्त्रको विजयको लागि एउटा बाटो भनेको चुनावभन्दा अरू कुनै बाटो थिएन। नत्र भोलिको दिनमा भाषा कस्तो सिर्जना हुन्थ्यो त? कुनै ग्रुप आयो, समूह आयो, आन्दोलन गर्यो अनि सरकारै गिरायो भन्ने जुन पार्ट थियो, त्यो पार्ट चाहिँ हामीले चिर्न खोजेको थियौँ, त्यो गलत कुरालाई चाहिँ चिर्न खोजेको थियौँ। अब अहिले आज आएर हामीले यो विरोध किन जनाउनु पर्यो भन्दा हामीले सक्दो चाहिँ इलेक्सन अगाडि नै छानबिन समितिको प्रतिवेदन सार्वजनिक होस् भन्ने कुराको मागहरू राखिरहेको थियौँ। अनि जेन्जीको 10 बुँदे मागबाट कार्यान्वयन हुनुपर्ने कुराहरू, गैर जिल्ला भोटिङ, इन्टरनेसनल भोटिङको कुराहरू, संविधान सुधारको आयोगको कुराहरू हामी भित्रबाट राखि नै रहेको थियौँ। तर यति सबै राख्दाखेरि पनि सरकारले एकलौटी रूपमा मात्रै फैसला गरिदिने। हामी यहाँ पहिला 53 डेज बस्दाखेरि गुप्त नियुक्तिहरू नगर्नुहोस्, लङ टर्म प्लानिङहरू नगर्नुहोस्, पारदर्शिताको हिसाबले सम्पत्ति विवरण बुझाउनुहोस् भन्दा केही पनि केही पनि केही पनि नै नगरिकन सिटमा बसेर यत्रो ठुलो काम गरिदिनु भयो, योगदान गरिदिनु भयो भनेर सोचिरहेको छौँ नि। त्यो सिटमा बसेपछि गर्नुपर्ने कर्तव्य सबैको त्यही नै हो। त्यो कर्तव्यको साथसाथै भन्न चाहन्छु म त मजाले नै गृहमन्त्रीज्यूलाई पनि हिजोको दिनकै डर, हिजोको दिनको दबदबाको डर छ क्या उहाँहरूलाई।
किन डर लाग्यो भन्नुहोस् त? उहाँहरूले नागरिक सरकार
हिजोको दिनको उहाँहरूको साथीहरू नै क्रिमिनल हो नि त, उहाँहरू हिँडेकै मान्छे नै क्रिमिनल हो नि त। यो केसमा कति सहानुभूति, 6 महिनादेखि त तपाईँले दिनुभएको सहानुभूति काम गरे त शहीदको लागि चिन्नुहुन्छ व्यक्तिगत रूपमा। त्यो दिन, त्यो घटनाको दिन सम्पूर्ण नयाँ आउने प्रतिनिधित्वहरू कहाँ हुनुहुन्थ्यो?
24 गते कहाँ हुनुहुन्छ तपाईँलाई थाहा छ व्यक्तिगत रूपमा, न मलाई थाहा छ। जुन इन्टरनेसनल
अगाडि कारबाहीको अगाडि
हो, यो अहिलेको नयाँ सरकारले बढाउने कुरामा चाहिँ विश्वासरत किन छैनौँ भन्नुहुन्छ भने हामीले इलेक्सन मात्रै माइन्डेड छैन, दुईटा हो, राष्ट्रियले निकास पायो, तर निकास पनि इन what sense.
जस्तो यो आनाकानी गर्नुको कारण चाहिँ के छ जस्तो लाग्छ क्या तपाईँलाई भित्रैदेखि भन्दा होइन? किन चाहिँ सार्वजनिक गर्न मानिरहेको छैन यो सरकारले?
हिजोको दिनको पुरानो, हजुर, हिजोको दिनको पुरानो पार्टीहरूको दबाब पनि हो, अनि गृहमन्त्रीज्यूसँग त्यत्रो ठुलो मन पनि भएको मान्छे पनि होइन, आँटै छैन उहाँको।
आयोगले बुझाइसक्यो। आँट भएन।
उहाँलाई त मैले अगाडि नै मुखमै गएर पनि भनेको तपाईँको आँट छैन सर, गृहमन्त्री जस्तो पदमा बस्नु भएको छ तपाईँले अहिले शान्ति सुरक्षाको साइड पनि हेर्नुपर्ने छ, न्याय पनि हेर्नु छ, देशै पुरै हेर्नु छ। अब यसरी तपाईँले डराएर खुट्टा कमाएर त हुँदैन। त्यतिखेर इन्टरनेसनली हामीले जब यो घटना हुने बित्तिकै पनि यहाँ हामीलेमा कानुन थिएन होला 23 गतेको घटनाको लागि के गर्ने भन्ने कुरा, तर इन्टरनेसनल हेल्प लिएर सिक के भएको छ त? इन्टरनेसनलमा पनि पहिला यस्तो घटना हुँदा कस्तो किसिमको कारवाही भयो, त्यस्तो किसिमको कारवाहीले हामी पनि त अगाडि बढौँ न त भन्ने कुरामा हामीले जब उहाँ राख्दा उहाँलाई फर्स्टदेखि नै सुरु
पहिले रासोपाको पनि दबदबाब छ, त्यो प्रतिवेदन सार्वजनिक नहुनुमा निर्वाचित सांसदहरूमै त्यो घटना प्रकरणमा अथवा त्यो प्रतिवेदनभित्र घुसेका छन् भन्ने पनि आशंका हुन थालेको छ। तपाईँहरूलाई लाग्छ कि लाग्दैन?
होइन, म त सबैभन्दा सुरुमा चाहिँ गृहमन्त्री छान्ने प्रोसेस चाहिँ जेन्जीले छानेको भन्ने कुरामा नै म मान्दिनँ होइन। यो चाहिँ राष्ट्रपाले नै छानेको, यो चाहिँ राष्ट्रपाले नै छानेको।
कसले छानेको? रासोपाले?
किनभने पहिल्यैदेखि हामी के भनिरहेको छौँ भने गृहमन्त्री पहिल्यैदेखि हुनु बेलादेखि हामीले दुवै घटनाको निष्पक्ष छानबिन हुनु पर्यो। 23लाई मात्रै पनि हेर्ने होइन, 24लाई पनि हेर्ने होइन, यो दुइटै एउटै घटनाको प्रतिरूप हो। यो दुइटै घटनालाई चाहिँ एउटै रूपमा हेरेर चाहिँ हामीले इन्भेस्टिगेसन अगाडि बढाऊँ भन्दाखेरि जब उहाँले 23 भन्दा अगाडि 24 आउँछ, 24 पछि 23 आउँछ भनेर जुन अगाडि सार्नुभयो नि, त्यही दिन बुझ्नुपर्ने कुरा थियो। तर त्यो दिन पनि दोषी मात्रै चाहिँ दोषी भयो। 24 गते पनि जो जो मान्छेहरू हुनुहुन्थ्यो पार्टीगत हिसाबले संलग्न भएको उहाँहरू जेलमा हुनुहुन्न। अहिले पनि हिजो हामी सेन्टर जेल गएको थियौँ भेट्नको लागि, घाइतेहरूमा पनि सर्टेन मान्छे जेलमै हुनुहुन्छ। कतिजना त्यो आन्दोलनरत पक्षहरू आगो लगाएको भरमा या अरू अरू कुराको भरमा भनेर उहाँहरूलाई धेरै ठुल्ठुलो केसहरू लगाएर सर्टेन समयकै लागि उहाँहरूको जिन्दगी बर्बाद भइसक्यो।
जस्तो तपाईँहरूले नातावाद, किर्तावाद, भ्रष्टाचारका विरुद्ध जेन्जी विद्रोह भयो होइन, र त
भनिसकेपछि हामीले आफै सोच्नुपर्ने कुरा हुन्छ।
के फरक भयो भने हिजो ओलीहरूले गर्ने?
पनि फरक छैन, पात्र फरक हो। अर्को एउटा होइन, इलेक्सन गराउनु भयो मानि बन्दुकको नोकमा आँखामा पट्टी बाँधेर गरेको इलेक्सन छ। मैले भोट हालेको क्यान्डिडेट 23 र 24 गतेको घटनामा संलग्न हुनुहुन्न भन्ने कुरामा मै स्योर छुइनँ भनिसकेपछि नेपाली जनता एकचोटि मनमा आफूले आफूलाई दया करुणाको भावनाबाट सोचौँ, तपाईँलाई कतिसम्मको सच्चाइ थाहा छ? तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि तपाईँलाई साँच्चीकै भइरहेको यो घटनाहरू धमिलो छ जस्तो लागिरहेछ कि सङ्लो पानी लागिरहेछ? म चाहिँ के सुझाव दिन्छु भने आफ्नो आफ्नो भन्ने कुराहरूको आफ्नो आफ्नो सोच विचारधारणा हो, तर अन्तिममा कुनै ठाउँमा धमिलो छ भने म त्यहाँ मेरो साथीहरूलाई नजाऊ, पहिला त्यसलाई सङ्लो बनाऊ, पहिला त्यसलाई सबैले हेर्न सक्ने बनाऊ भन्छु। अझै पनि धमिलो छ यो कुराहरू, नत्र अहिलेसम्म जेन्जीकै सरकार भनेको भए त जेन्जीको रिपोर्ट निक्लिनलाई यत्रो प्रब्लम हुँदै हुँदैन थियो।
हस्, धन्यवाद। हस्, धन्यवाद।